नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ भानुभक्त ढकाल। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ सभासद, त्यस्तै विद्यार्थी फाँटको प्रमुख पनि हुनुहुन्छ, जो अनुराग सोभियो अखिल जो हामी भन्छौँ त्यसको इन्चार्ज भन्थ्यो, अहिले पछिल्लो समयमा फाँट भन्ने चलन छ, त्यसको प्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज म मूलत दुई विषयमा केन्द्रित रहनेछु। नेकपा एमालेको 9 महाधिवेशन नजिकिएको छ, 9 महाधिवेशनको तयारी के छ र त्यहाँ कस्तो विषयहरूले प्रधानता पाउला, नम्बर 1। र समय बाँकी रह्यो भने नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम उप नेकपा एमालेको युवा पङ्क्तिको दृष्टिकोण, यिनै विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशनको तयारीमा जुट्नु भएको छ होइन?
हजुर।
पक्ष विपक्ष पनि कठोर ढङ्गले पो देखा पर्न थाल्यो त होइन?
महाधिवेशनको तयारीकै सन्दर्भमा त पक्ष विपक्ष छैन। अब पक्ष विपक्ष भनेको त्योभन्दा पछाडिको कुरा भयो। अहिले महाधिवेशन सम्पन्न गर्ने कुरा, महाधिवेशनलाई प्रभावकारी बनाउने, एमालेलाई एकदम राम्रो उन्नत बनाउने भन्ने विषयमा चाहिँ अब सबै सामूहिक ढङ्गले नै लागि छ। बाँकी अब अरू विषयमा महाधिवेशन हो, महाधिवेशनमा छलफल बहस हुने कुरा त स्वाभाविकै भइहाल्यो।
तपाईँहरूको अस्ति सेन्ट्रल कमिटीको मिटिङ केही समय बस्नुपर्ने, तर एक दिन बस्यो, त्यसपछि तयारी नै नभएको भनेर फेरि बसेन, यो के गरे?
यसमा मूलत दुईटा कुरा छन्। एउटा कुरा चाहिँ अब अहिलेको राष्ट्रिय राजनीति जहाँ छ, पार्टीको नेतृत्वको ठुलो हिस्सा संसदतिर पनि छ। राष्ट्रिय राजनीतिभित्र संविधान सभाबाट एक वर्षभित्र संविधान जारी गर्ने जुन हाम्रो घोषणा छ त्यसलाई पुरा गर्नका निम्ति वाद संवाद अरू दलहरूसँग समितिको भागबण्डाको कुरा भनौँ अथवा समितिको सहमतिको कुरा भनौँ, यो विषयमा नेतृत्व यतातिर लाग्नुपर्ने कुरा र यो सँगसँगै पार्टीको काममा लाग्नुपर्ने एउटा व्यस्तता यहाँनिर छ। अब दोस्रो चाहिँ पार्टीको महाधिवेशन हामीले गर्नुपर्ने त यो फागुन महिनाभित्र नै हो। हाम्रो विधानको कुरा गर्दाखेरि पनि 5 वर्षभित्रको कुरा हो। नेपालको संविधानको कुरा गर्ने हो भने त 5 वर्षभित्र त्यो कम्प्लिट हुनुपर्ने, अहिले
नभए त्यो वैधता प्राप्त हुँदैन होइन?
अहिले अब हामी फागुनबाट यहाँसम्म आइराखेका छौँ। तर यो सम्मेलन नियम बनाउने भनौँ न, यस्तोमा सामान्यतया अब नयाँ मान्छेहरू जो विधिसम्मत ढङ्गले पार्टी चलाउँ भन्नेलाई ठिक समयमै गर्न पाए राम्रो हुन्थ्यो भन्ने छँदैछ। एउटा नजानिदो ढङ्गले अलिकति सुस्त धीमा गतिमा लगेर अलिकति समय बाई गर्न पाएदेखि अलिकति आयु लम्बिन्थ्यो कि भन्ने पनि मान्छेहरूको चाहनाले पनि थोर बहुत त्यसमा काम गरेको होला। तर त्यो कुरा गौण हो, किनभने हामी महाधिवेशनमा होमिसकेका छौँ, महाधिवेशनमा हामी मिति तोकिसकेका छौँ, त्यसको आधारभूत तयारीमा हामी लागिसकेका छौँ। दस्तावेजको हिसाबले पनि करिब करिब अब तयारीको फेजमा छ। तर अब अस्ति दस्तावेज कम्प्लिट भएर सबैलाई दिएर छलफल गर्ने स्थिति नभएको हुनाले बैठकमा चाहिँ त्यसको तयारीकै लागि गरेको र यो अलिकति सुस्त होला कि भन्ने कुरालाई पनि हामी तुरुन्तै पिकअप गरेर निर्धारित समयमै महाधिवेशन गर्ने कुरामा हामी एकदम इमान्दार छौँ, प्रतिबद्ध छौँ र त्यसमा हामी लागिरहेकै छौँ।
त्यो नियतको कारणले यो अलिकति लम्बिँदै गएको हो। त्यो हुन्छ नि, आफ्नो आयु लम्ब्याउन चाहने, त्यो पार्टीमा त्यस्तो पक्षहरू पनि प्रबल छ।
र नियतै अब यसलाई महाधिवेशनै नगरौँ भन्ने नियत त एमालेमा कसैको हुने कुरै आएन, भए पनि त्यो बाहिर निस्किने कुरा भएन। तर एउटा हामीले बुझ्ने कुरा के छ भने गत फागुनमा हामीले महाधिवेशन गर्नुपर्ने भन्ने हाम्रो अलरेडी क्यालेन्डर हो। अब त्यसमा चुनावका कारणले केही भए पनि त्यो यतिसम्म आउनु हुँदैन थियो, तर विभिन्न बहना र विभिन्न मुद्दाहरूको माध्यमबाट यसलाई अझै यो हुँदैन कि होइन, एमालेकै तर्फबाट एमालेकै नेतृत्व गर्ने कतिपय कमरेडहरूको सार्वजनिक अभिव्यक्तिहरू बाहिर आउँदा टाइम भ्याइँदैन कि, गर्नु त गर्नुपर्छ।
भनेर काममा अलिकति सुस्तरी गर्ने खालको कुरा अथवा दृढ इच्छा शक्तिका साथ जुन घनत्व दिएर यसलाई अगाडि बढ्नुपर्ने त्यो किन यो अलि अल्झिराखेको छ भन्ने आशंकाले कतै त्यसलाई पनि बल पुर्याउँछ कि भन्ने कुरा मात्रै हो।
त्यो पक्ष अब प्रिभेल गर्ने अवस्था त छैन।
त्यो प्रिभेल गर्ने भनेको यस्तो हुन्छ, अब यो सत्ता, अब पार्टी नेतृत्व, सत्ता, ब्युरोक्रेसी, यी जम्मै कुराहरू चाहिँ अन्तर सम्बन्धित कुराहरू नै हुन्। अब त्यो सम्भव छैन, किनभने त्यो एउटा वैधानिकताको हिसाबले पनि सम्भव छैन। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटी पनि एक ढङ्गले विधानमा व्यवस्था नभए पनि वैधानिक हिसाबले हामीले जुन अभ्यास गरेका छौँ त्यो परम्पराको हिसाबले हामी पनि कार्यकारी केन्द्रीय कमिटीभन्दा पनि अब कामचलाउ केन्द्रीय कमिटीमा रूपान्तरित भएका छौँ। किनभने आठौँ महाधिवेशनले हामीलाई 5 वर्षको, अधिकतम 5 वर्षको म्यान्डेट दिएको हो, त्यो हामीले पुरा गरेका छौँ भने अब हाम्रो नेपालको राष्ट्रिय राजनीतिमा कामचलाउहरूले नै अलिकति ढिला सुस्ती गर्दै अलि लम्ब्याउने खालको राष्ट्रिय राजनीतिको प्रभाव पार्टी राजनीतिमा पनि पर्ला कि भन्ने आशंका चाहिँ छँदैछ। तर त्यो मूल पक्ष होइन, किनभने त्यो अस्थायी कुरो हो, त्यसले चाहिँ कुनै दीर्घकालीन महत्त्वको कुरा गर्ने कुरा होइन। हामी चाहिँ एउटा 62-63 को जनआन्दोलनपछि अहिले जुन एउटा सङ्घारमा हामी उभिएका छौँ, मुलुकलाई पनि सही दिशा दिन छ, पार्टीलाई पनि हामीले नयाँ गतिका साथ हिजोभन्दा हामीले भिन्न ढङ्गले नै पार्टीलाई पनि पुनर्व्यवस्थित गर्दै अगाडि लान छ। हिजो हामीले नेपाली जनताहरूसँग जहिले पनि अधिकारको आन्दोलनमा संलग्न हुने कुराको आह्वान गऱ्यौँ, आन्दोलन आन्दोलन फेरि आन्दोलन, त्यो खालको कुरा गऱ्यौँ। तर आन्दोलनमा जनताहरूले जहिले दललाई साथ दिनुभयो, तर जनताको घर दैलोमा र रियल जनतामा चाहिँ हामीले लोकतन्त्र गणतन्त्र पुर्याउन सकेनौँ भने अब मुलुकमा चाहिँ एक ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेको छ। यसलाई संवैधानिक हिसाबले संस्थागत गर्ने कुरो त बाँकी नै छ, होइन? जे भएको छ अहिले पनि यो पनि सङ्क्रमणकालकै अवस्थामा छ भने
होइन, जे भइरहेको छ यो केही भएको छैन सर, किनभने संविधानले नै सबै निर्धारण गर्ने हुनाले अहिले जे छ यो सबै अन्तरिम मात्रै छ,
त्यही त अन्तरिम छ र यो सङ्क्रमणकालमा छ। यसले गर्दा 62-63 को जनआन्दोलनले परिवर्तनका काफी आधारहरू दिएको छ, तर त्यसलाई संवैधानिक रूपले संस्थागत गर्न त बाँकी नै छ। यदि यो संस्थागत भएन भने मुलुकमा अर्को भयावह हुने खालको कुरो त हामीले सोझै अनुमान गर्न सक्छौँ। त्यो कस्तो खालको होला, के होला, त्यो पात्रहरूको होला, त्यो अलग कुरा भयो। त्यसले गर्दा अहिले हामी यो काम गर्दै अब चाहिँ हामी राष्ट्रको निम्ति, हामीले जनताको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति र मूलत जनता र राष्ट्रको निम्ति विकास र समृद्धिको आन्दोलनको अगुवाई गर्ने हो। अब हामी निर्माणको चरणमा हामी प्रवेश गरेका छौँ भने यस्तो महत्त्वपूर्ण जङ्चरमा उपस्थित भएको बेला अब महाधिवेशनमा जुन खालका परिवर्तनहरू भएका छन्, यी परिवर्तनहरूलाई संस्थागत गर्ने, जनताको बहुदलीय जनवादको प्रकाशमा यसलाई अब विकास निर्माण र समृद्धिको यात्रालाई हामी कसरी फराकिलो बनाउँदै नेपाललाई चाहिँ एउटा पुँजीवादको विकास गर्दै समाजवादमा जाने आधार तयार गर्ने सम्मका कुराहरू चाहिँ मौलिक खालको नयाँ ढङ्गले हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, यो चाहिँ पार्टी पङ्क्तिलाई बुझाउनु पर्ने, पार्टी पङ्क्तिलाई मात्रै होइन पार्टीसँग अनन्याश्रित रहेका शुभचिन्तकहरू र आम मुलुकलाई नै बुझाउने कुरा भएको हुनाले पनि गति यसले जति पहिले पहिलेको भन्दा अलिकति टाइम लिने कुरो स्वाभाविक नै हो, तर त्यो टाइम लिने नाउँमा यसलाई अन्यथा गर्ने खालको मनसाय राख्नु हुँदैन, राखिने छैन र यो निर्धारित समयमा नै हामी महाधिवेशनमा जान्छौँ।
अब रोकिँदैन।
महाधिवेशन रोकिँदैन। महाधिवेशन रोक्नु भनेको त्यो वैधानिक हिसाबले नेतृत्व गर्ने हामीमाथिको योग्यताको पनि प्रश्न हो। हाम्रो वैधतामाथि भोलि तलबाट त्यसको अवज्ञा हुने खालको स्थितिमा हाम्रो केन्द्रीय कमिटी, हाम्रो यत्रो अनुभवी नेतृत्वले कार्यकर्ताहरूलाई त्यो अराजकतातर्फ उन्मुख हुने खालको मौसम बनाउनु हुन्न भन्ने मलाई लाग्छ।
अब तपाईँ महाधिवेशनको पक्का भयो, ल तपाईँको कमिटमेन्ट भयो भनौँ न,
त्यो त पार्टी
परिस्थितिको पनि तपाईँले मूल्याङ्कन गर्नुभयो होइन, समीक्षा गर्नुभयो। अब नेता को हुने त? तपाईँका तीनवटा पक्ष देखिन्छन्। एउटा झलनाजीको एउटा समूह देखिन्छ, केपी ओलीजीको एउटा टिम समूह देखिन्छ, त्यस्तै माधव कुमार नेपालजी पनि एउटा टिम बनाएर हिँडिरहनु भएको छ। अब तपाईँहरूको आगामी नेतृत्व कसको नेतृत्वमा जाला? पार्टीले कसले ह्यान्डल गर्ला?
यस्तो समग्रतामा हामीले के कुरो बुझ्नुपर्छ भने बाहिरबाट हेर्दा, मिडियामा हेर्दा कहिलेकाहीँ हामी कता कता के छौँ भन्ने कुरो हामीलाई भन्दा पनि हाम्रो बारेमा मिडियालाई थाहा हुने खालको एउटा प्रचलन चाहिँ छँदैछ। अब स्थायी खालको नेताहरूको पक्षधरताको कुरा कम्युनिस्ट पार्टीले, कम्युनिस्ट सिद्धान्तले त्यसलाई मान्दैन। इस्युवाइज रूपमा नै हेरिने कुराहरू हुन्। र यो ब्लकको कुरा भनौँ न, अब गुटको कुरा नभनौँ, ब्लकको कुरा भनौँ कि एमाले भित्र यो तीन खालका विचारहरू अथवा तीन खालको गुट छ भन्ने खालको हिसाबले त्यो आशयले तपाईँले प्रश्न रेज गर्न खोज्नुभयो होइन, त्यही म भन्दैछु।
होइन, सञ्चारमा, आम सञ्चार माध्यममा त्यसरी नै आएको छ।
कुरा त्यस्तो होइन, कुरा विषय केन्द्रित छ। त्यो विषय केन्द्रित गर्दाखेरि अब मान्यताहरू एक ठाउँमा भएका नेता कार्यकर्ताहरूको जोडकोड एउटा हुन सक्छ। यसमा हामीले चाहिँ हेर्ने कुरा त्यो हो। जस्तै एक जमाना थियो, हामीले जुन कुरालाई पार गर्दै आयौँ कि माओवादी उग्र वामपन्थी अतिवादका विरुद्ध बोल्दाखेरि पनि जिब्रो समाएर थुच्छन् कि भन्ने बेलामा पनि एमालेको राजनीतिको पक्षमा, माओवादीको उग्रवादको विरुद्धमा बहस छेड्ने, त्यसको पक्षमा दृढतापूर्वक उभिने मान्छे भनेको हाम्रो पार्टीमा कमरेड केपी ओली हुनुहुन्थ्यो। मलाई लाग्छ समयक्रममा अहिले जाँदै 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 गर्दाखेरि हिजो त्यो माओवादको अतिवादका विरुद्ध लड्ने नेताहरू अब अहिले स्थिति एउटा ठाउँमा आइपुगेको छ। अहिले अब सबै त्यो अतिवादको विरुद्ध मै लडेको थिएँ कि जस्तो गरेर अभिनय गर्ने खालको कुरा सबैलाई स्वतन्त्रता नै छ त्यसमा, किनभने माओवादीको पक्षमा कोही पनि हुनुहुन्न थियो। तर त्यसको विपक्षमा उभिने खालको क्रममा र अहिले पार्टी जहाँ आइपुगेको छ त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने उतार चढावहरू चाहिँ भइरहन्छ र हाम्रोमा कुनै स्थायी खालको तपाईँले अनुमान गरे जस्तो स्थायी खालको गुटबन्दी छैन।
गुटबन्दी चाहिँ छ
होइन, यस्तो विषयका आधारमा जोडकोडको कुरामा अब त्यो भिन्न हुने खालको कुरा त्यो स्वाभाविकै मान्छु मैले। जस्तै म तपाईँलाई अलिकति मात्रै समय लिएर भन्छु, पाँचौँ महाधिवेशनमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचार ल्याउँदाखेरि केपी ओली, वामदेव गौतम, ईश्वर पोखरेल, प्रदीप नेपालहरू मलाई लाग्छ हाम्रो पार्टीमा सबैभन्दा उहाँको समर्थन गर्ने दृढतापूर्वक उभिनेमा उहाँहरू हुनुहुन्थ्यो। केही नेताहरू त्यसको विपक्षमा हुनुहुन्थ्यो, केही नेताहरू तटस्थ बस्नुभयो र अन्तिममा बहुदलीय जनवादको पक्षमा मतदान गर्नुभयो। सीपी मैनालीहरू त्यसको एग्नेस्टमा रहनुभयो। झलनाथ खनाल पनि त्यतिखेर हाम्रो पार्टी अध्यक्ष पनि त्यसको एग्नेस्टमै रहनुभएको थियो। तर छैटौँ महाधिवेशनमा जाँदा के भयो भन्दा केपी ओली वामदेवहरू भिन्न भिन्नै पोलमा उभिनुभयो। सीपी मैनालीको आलोचना गर्ने वामदेव गौतम, सीपी मैनाली एकै ठाउँमा रहनुभयो। दुःखद कुरो पार्टी विभाजन भयो, तर पाँचौँको समीकरण छैटौँमा रह्यो। अब छैटौँमा माधव नेपाल, केपी ओली, ईश्वर पोखरेलहरू एक ठाउँमा रहनुभयो। अब सातौँमा आउँदाखेरि पार्टी एकीकरण भयो, केपी ओली, वामदेव गौतम एक ठाउँमा हुनुभयो, माधव नेपाल, ईश्वर पोखरेल, झलनाथ खनालहरू अर्को ठाउँमा रहनुभयो। छैटौँमा रहेको जुन समीकरण हो त्यो सातौँमा रहेन। अब सातौँमा रहेको समीकरण आठौँमा बनेन, किनभने झलनाथ खनाल, ईश्वर पोखरेल, वामदेव गौतमहरू एउटा क्याम्पमा रहनुभयो अथवा एउटा पक्षमा उभिनुभयो, केपी ओली एउटा पक्षमा उभिनुभयो। हाम्रो वरिष्ठ नेता माधव नेपाल अब बुझाइको हिसाबले केपी ओलीसँग नजिक रहनुभयो भन्ने भयो, तर उहाँले अस्ति सार्वजनिक मिडियामा नै मैले चाहिँ कसैको समर्थन पनि गरिनँ, कसैको विरोध पनि गरिनँ भन्नुको अर्थ उहाँ तटस्थ बस्नुभएको रहेछ भन्ने कुरो हामीले त यो 3-4 वर्षपछि मात्रै थाहा पायौँ आठौँ महाधिवेशनको कुरा।
आठौँ महाधिवेशनमा, होइन?
होइन, आठौँ महाधिवेशनमा यो खालको एउटा पोल बन्यो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
होइन,
आकर्षक डिजाइनका फेन्सी कपडा तथा फेसन स्टाइलका लागि G Shop multi brand showroom, multi brand showroom.
Fashion स्टाइलको लागि G Shop multi brand showroom. Your satisfaction is our motto.
G Shop fashion स्टाइलका लागि आकर्षक डिजाइनका फेन्सी कपडाका लागि।
Branches New Baneshwar and Khichapokhari, New Road.
आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भानुभक्त ढकाल, उहाँ नेकपा एमालेका नेता तथा सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
म भन्दै थिएँ कि सातौँमा रहेको कुरा चाहिँ आठौँमा रहेन, किनभने आठौँमा तपाईँ हामी सबै खुदै जान्दछौँ केपी ओली एउटा उसमा रहनुभयो, झलनाथ खनाल अध्यक्ष भएको टिममा वामदेव गौतम उपाध्यक्ष, ईश्वर पोखरेल महासचिव भरै चुनाव चाहिँ लड्नु भएको थियो। अब नौ महाधिवेशन आउनुभन्दा पूर्व सन्ध्यामा नै अब अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ र नेतृत्व हस्तान्तरणको कुरालाई मूल एजेन्डा बनाउनुपर्छ। यो बिचमा जति एउटा जाम भयो, नयाँ नेतृत्वलाई अवसर दिने खालको कुरा पनि एउटा विधिबाट लानुपर्छ भन्ने हिसाबले अब अहिले नेतृत्वको परिवर्तनको पक्षमा सबैभन्दा दाबी गर्नुपर्ने कमरेड वामदेव गौतम जो हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, महासचिव ईश्वर पोखरेल, अब उहाँहरूले अहिलेको अब नेतृत्व चाहिँ स्वाभाविक हस्तान्तरणको प्रक्रियामा कमरेड केपी ओलीलाई अध्यक्ष बनाएर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ भनेपछि आठौँको समीकरण नौमा नहुने कुरा त यो अहिले नै एकदम स्वयंसिद्ध तथ्य जस्तै नै भयो।
तर मैले बिचमा कुरा गरेँ, माधव कुमार नेपालजीको एक खाले दृष्टिकोण के रहेछ भने म पार्टी अध्यक्ष भए छैन, महासचिव भए हो, प्रधानमन्त्री भए हो, अनि कसरी मैले छोड्नुपर्ने, म अध्यक्ष नभई छोड्ने भन्ने यस्तो दृष्टिकोण।
अनि यस्तो माधव नेपाल पनि हाम्रो पार्टीको एउटा अनुभवी नेता हो। 17-17 वर्षसम्म नेतृत्व गरेको, नेतृत्वको हिसाबले भन्ने हो भने सबैभन्दा बेसी अवसर पनि पाउनुभएको, सबभन्दा बेसी अनुभव आर्जन गर्नुभएको नेता पनि हो उहाँ। अब यो सत्तामा बसेपछि सामान्यतया सत्ता बेठीको र त्यहाँ बस्नु हुँदैन भन्ने कुरा चाहिँ थोरै मान्छेहरूमा मात्रै आउँदो रहेछ। तपाईँ हामी योभन्दा अगाडिका हाम्रा नेताहरू गिरिजाप्रसाद कोइराला अथवा अरूलाई पनि हेरौँ, अशक्त हुँदाहुँदै पनि नेतृत्व गरिदिनु पर्ने, किनभने उहाँहरूलाई कस्तो लाग्दो भन्ने मैले अनुमान,
राजनीतिको स्वाद मजा आउँछ नि त, होइन?
अब त्यसरी भन्दा पनि मलाई कस्तो लाग्छ भने हाम्रो घर परिवारमा, हुन त मेरो त अहिले बुवा आमा हुनुहुन्न, तर यदि मेरो बुवा आमा हुनुहुन्थ्यो भने मलाई अहिले पनि उहाँहरूले केटाकेटी नै ठान्नुहुन्छ।
सत्ता स्वाद,
मभन्दा अझ एजेड भएको साथीहरूको बुवा आमालाई भेट्छु मैले, कुराकानी गर्दाखेरि केटाकेटी नै भएको जस्तो व्यवहार गर्नुहुन्छ। यिनीहरूको हातमा घर व्यवहार गयो भने बिगार्छन् कि भन्ने चिन्ता हुन्छ। अब लामो समय नेतृत्व गरिरहनु भएको नेताहरूलाई मै भइन भने कसले पो गरिहाल्ला भन्ने लाग्छ। अब यो आफैमा कुन खालको चिन्तन हो, यसले अब अजम्बरी भइदिए त त्यो पनि एक खालको कुरा हुन्थ्यो होला, तर अजम्बरी त कोही छैन। त्यसले गर्दा नेतृत्वमा रहने इच्छा राख्ने कुरालाई मैले कुनै अन्यथा मान्दिनँ, किनभने हामी सर्वसम्मत नेतृत्वको प्रक्रियामा छौँ। महाधिवेशन आउनुभन्दा 6 महिना अगाडि नै फलानु नेता हो भनेर अहिले
त्यो सम्भावना छ, त्यो सर्वसम्मतको सम्भावना छ।
मैले देख्छु र म अहिले एमाले भित्र जति खालका पहल प्रयत्न
तर कटाक्ष एकले अर्कालाई गर्न थाले देखियो, यो सम्भावना छ र?
हैन, कटाक्ष त यो कम्युनिस्ट पार्टीमा अब बहस छलफल, अब शब्द प्रहार गर्ने कुरामा अब कम्युनिस्ट पार्टीहरूमा त्यति धेरै उदारता हुँदैन। नमिल्दाखेरि पनि कडै हुन्छ, मिलेपछि मिलेका भोलिपल्ट नै ती सबै कटाक्षहरूलाई
यो कम्युनिस्टहरूको एक प्रकृतिको चरित्र नै हो भनौँ, होइन?
यो हाम्रो एउटा प्रवृत्ति भनौँ न, मिल्दाखेरि पनि अति मिल्न सकिने, बाँध्दाखेरि पनि राम्ररी बाँध्न सकिने, बाजिसकेपछि मिल्नु पर्यो भने पनि अगाडिका बाजोहरूको तुस नराख्ने खालको प्रवृत्ति हामी कहाँ छँदैछ। मलाई एउटा के लाग्छ अहिले पनि भने एमालेको नौ महाधिवेशन सर्वसम्मतको महाधिवेशन हुन्छ। हाम्रो पार्टी अध्यक्षले पनि त्यही भन्नुभएको छ, हामी नीतिमा पनि नेतृत्वमा पनि हामी सर्वसम्मत गर्छौँ। अहिले अब यो महाधिवेशनभन्दा अगाडि बहस छलफल यही बेला हो नि त, मान्छेले चाहिँ विचार समृद्ध बनाउने, आफ्ना कुराहरू राख्ने, पार्टीलाई के गर्दा राम्रो होला भन्ने, त्यसका लागि अलिकति पार्टीमै लागि हुनाले पार्टीको चरित्र आउने नै भइहाल्यो। अलि सामूहिक ढङ्गले यो बन्छु नभन्दा एक्लै नै खालको कुराले त मान्छेलाई त्यति पत्यार पनि लाग्दैन भन्ने कुराले होला। तर यो जम्मै स्थिति बुझेको नेतृत्व मलाई लाग्छ माधव नेपाल र केपी ओलीको बिचमा अध्यक्षको लागि चुनाव हुन्छ मलाई यस्तो लाग्दैन। हुन त राजनीतिमा नलागेका कुराहरू पनि हुन्छन्।
तपाईँलाई आभास चाहिँ कसरी भएको थियो?
होइन, अहिलेको वर्तमान यथार्थता, अहिले जुन परिवर्तनको पक्षमा लामो समय एउटै व्यक्ति नेतृत्वमा रहनु हुँदैन भन्ने आम एउटा मान्यता हो। किनभने हामीले चाहिँ एक व्यक्ति दुई पटकको कुरा किन ल्यायौँ? दुई पटक भनेको 10 वर्षको कुरा हो, 5 वर्ष कार्यकालको कुरा। किन भन्दा नेतृत्व क्रमशः विकास पनि होस्, नेतृत्व हस्तान्तरण पनि होस्। किनभने हाम्रो त समकालीन एउटै एउटै समयको मान्छेहरू एउटै आन्दोलन एउटै पृष्ठभूमिबाट आउनुभएको छ होइन, सबै 20-19 हाराहारीकै उ छ।
तर कम्युनिस्ट पोलिटिक्समा जसले विश्वास गर्छ त्यसले सालाखाला नेतृत्व छोड्दैन। स्टालिनले पनि त्यसरी छोड्नु भएन, तपाईँ माओले पनि छोड्नु भएन, जीवनको एकदम अन्तिम घडीसम्म पनि त्यो निरन्तरता दिनुभयो।
यस्तो छ, मैले
त्यस्तै भारतीय राजनीतिमा पनि त्यस्तो देखा पर्छ। जस्तो प्रकाश कारात उहाँ छोड्नु भएको छ लामो कालदेखि।
होइन मैले यसलाई के गरी बुझ्छु भने को मान्छेले कति लामो समयसम्म नेतृत्व गर्यो त्यसका आधारमा कम्युनिस्ट पार्टीको छोड्यो कि छोडेन भन्ने अर्थबाट मात्रै लगाउनुहुन्न। तर एउटा गलत प्रवृत्ति चाहिँ कम्युनिस्ट आन्दोलनभित्र के छ भने स्वयं व्यक्तिलाई लाग्ने कुरोभन्दा पनि त्योभन्दा तलका मान्छेहरूले आफ्ना अभिष्ट पुरा गर्नका निम्ति छाता खोज्ने र अमुक नेताहरूको टोपी लगाएर आफ्नो स्वार्थ पुरा गर्नको निम्ति नेतालाई प्रभोग गर्ने, हेर्दा सहयोग गरे जस्तो गर्ने, तर नेताहरू मिल्न नदिने खालको प्रवृत्ति पनि हामी कहाँ छँदैछ।
एमालेमा त्यो प्रवृत्ति।
अब यसले गर्दा मैले तपाईँलाई किन यो प्रसङ्ग स्मरण गराएको भने हाम्रो संसदीय दलमा निर्वाचन भयो। निर्वाचनको परिणामपछि हाम्रो पार्टी अध्यक्षले बहुत उन्नत स्तरको प्रतिक्रिया दिनुभयो। भोलिपल्ट मिडियामा पनि उहाँले कुरा ल्याउनु भयो कि यो यस्तो हुन्छ भन्ने थाहा थियो, तर म चाहिँ अब साथीहरूको दबावको कारणले उठेँ। भन्नुको अर्थ संसदीय दलको नेता बनाउने कुरामा नै उहाँको कुरा त सर्वसम्मतिबाटै होस् भन्ने चाहना त थियो, तर चाहना उहाँको हुँदाहुँदै पनि आफ्नै चाहना विपरीत किन उठ्न बाध्य हुनुभयो? त्यो कुन एक्टरले काम गर्यो? मलाई लाग्छ भोलि माधव नेपालको हकमा पनि उहाँ नै अब केपी ओलीसँग प्रतिस्पर्धा गरेर पराजित हुनको निम्ति लालायित हुनुहोला, अथवा यत्रो 15 वर्षसँगै काम गरेर आएको एउटा सहयोद्धा उसकै विरुद्धमा उठ्नु। किनभने माधव नेपाल झलनाथ खनाललाई हामीले बुझ्ने भनेको अहिले पार्टीको पनि माथिल्लो अभिभावक हो, गार्जेन हो। अनि अब त्यस्तो गार्जेनसिप लिइसकेको व्यक्तिले परिवारका सदस्यहरूसँग चाहिँ म केही गर्छु भनेर ताम्सिने कुरा न जित्दा उहाँहरूको इज्जत हुन्छ, न उठेर पराजित हुने कुराले त उहाँहरूको स्वाभिमान अहिलेसम्मको कुरामाथि पनि प्रश्न उठ्छ।
केपी ओली बाहेक अरू व्यक्तिको नाममा सर्वसम्मति हुन सक्छ सक्दैन?
अहिले अब एमालेको नौ महाधिवेशन
किनभने त्यस्तो कुरा पनि आउँछ, जस झलनाथजीले पनि म उठ्दिनँ भन्नुभएको छैन। सगरमाथा टेलिभिजनकै समीक्षा कार्यक्रममा पनि उहाँले टकसोमा उहाँले भन्नुभयो मैले उठ्दिनँ भनेर मैले भनेको छैन र मैले माधव नेपाल अथवा कसैलाई मैले वचन दिएको छैन सघाउने भनेर भन्नुभयो।
होइन, एउटा कुरा चाहिँ यति हो, तपाईँको यो सञ्चार माध्यमबाट म के कुरा स्पष्ट गराउन चाहन्छु भने लगातार दुईचोटिको टर्मको हिसाबले हेर्ने हो भने, विभिन्न कालखण्डको समय हेर्ने हो भने त झलनाथ खनालको पनि 13 वर्ष जति भयो एमालेमा नेतृत्व गर्नुभएको।
तर अहिले पछि हामीले दुई पटकको प्रावधान राखेको हिसाबले हेर्ने हो भनेदेखि उहाँ आठौँ महाधिवेशनमा एकपटक निर्वाचित हुनुभयो एउटा। दोस्रो चाहिँ उहाँलाई के भन्न नैतिक अधिकार छ भन्ने मैले पनि ठान्छु भने नेकपा एमाले जनताको बहुदलीय जनवाद मदन भण्डारीले ल्याउनु भएको विचार, त्यसको प्रकाशमा एमाले जसरी फैलिँदै गयो, मुलुकमा चाहिँ सत्ता चलाउने सम्मको भयो, प्रमुख प्रतिपक्षी दलको हैसियत प्राप्त गर्यो र यो अविरल यात्रामा माधव नेपाल पहिलो व्यक्ति भएको बेला भला नेताहरू सबै त्यसमा इन्क्लुड नै हुनुहुन्थ्यो, तर 33 सिटमा आएर हामी चाहिँ सर्वनाक हारेर तेस्रो ठाउँमा पुगेपछि त्यो पराजयको नैतिक जिम्मा लिएर माधव कमरेडले चाहिँ फर्स्ट म्यान अथवा मूल नेतृत्वको चाहिँ बिडा बिसाउनु भयो। अब त्यो 33 सिटमा आएको पार्टी आठौँ महाधिवेशनमा प्रतिस्पर्धा भयो, के भयो, झलनाथ खनाल अध्यक्ष हुनुभयो, तर उहाँ अध्यक्ष भएकै बेला 33बाट 91 पुगेको कुरा त ध्रुव सत्य नै हो, होइन?
जस उहाँले पाउनुपर्छ।
अहिले 175 जना सभासद भएको संसदीय दल बन्ने कुरामा एमालेको अहिलेको नेतृत्व, त्यसमा झलनाथ खनाल अध्यक्ष हुँदाखेरि पार्टी खुम्चिएको पार्टीलाई मैले सुदृढ गरेर पहिलेको ठाउँमा पुर्याएँ। त्यसले गर्दा अरू मान्छेहरूभन्दा सर्वसम्मत हुने कुरामा चाहिँ सर्वसम्मत हुँदा त मेरै नाममा हुनुपर्छ भन्ने उहाँको जुन लजिक हो, त्यसलाई चाहिँ राजनीतिमा यो बेठीको भन्ने ठाउँ छैन। तर अहिलेको परिस्थिति पटक पटकको नेतृत्व गराई होइन, उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको छ, पार्टी अध्यक्ष पनि भइसक्नु भएको छ, हरेक सङ्कटको बेला उहाँले चाहिँ नेतृत्व प्रदानै गर्नुभएको छ। चाहे 39 सालमा सीपी मैनाली र पार्टीको बिचको अन्तर्विरोधको कुरा होस्, चाहे माधव नेपालले अब पार्टी चलाउन सक्दिनँ नैतिक राजीनामा दिएर चाहिँ पार्टी जिम्मा लगाउँदाको कुरा होस्, त्यो त उहाँसँग छँदैछ। तर अहिलेको सन्दर्भमा चाहिँ नौ महाधिवेशनमा सर्वसम्मत हुँदा पनि त्यो केपी ओलीकै नाममा हुने हो। प्रतिस्पर्धा हुने खालको कुरा कसैले अब चाहना रहर गर्नुभयो भने त्यो रहर पनि महाधिवेशनमा लोकतान्त्रिक अभ्यासको माध्यमबाट नै हुने कुरा हो। मात्र एमालेको एज ए कार्यकर्ता, एमालेको सम्पूर्ण पङ्क्तिहरूको भनाइ के हो भने पार्टीभित्र अस्वस्थता र गुटबन्दी राजनैतिक वैचारिक कामभन्दा प्राविधिक ढङ्गले शासन चलाउँदाखेरि हामी कमजोर हुँदै गयौँ र मुलुकको तेस्रो पार्टी त्यो पनि कम हैसियतको बन्यो। तर पार्टीभित्रका असहमतिहरूलाई पनि थाँती राखेर अलिकति सहमतिका साथ जाउँ भन्दैखेरि पार्टी यो ठाउँमा आयो भने नेकपा एमालेलाई सर्वसम्मत ढङ्गले एकताबद्ध बनाएर सबै नेताहरूको यथोचित व्यवस्थापन गरेर सबैलाई मान सम्मान पनि दिएर पार्टीलाई एकताबद्ध बनाएर लान सकियो भने यो मुलुकको निर्विकल्प पहिलो शक्तिको रूपमा एमाले स्थापित हुन्छ। जननेता मदन भण्डारीले दिनुभएको जनताको बहुदलीय जनवादको वैचारिक अस्त्र हामीसँग छँदैछ। त्यसलाई लागू गर्ने सन्दर्भमा नेताहरूको यो एकताबद्ध अभियान भयो भने त्यसले हुन्छ। त्यसको निम्ति एकताबद्ध एमाले आजको आवश्यकता हो। त्यसको निम्ति नेतृत्व सर्वसम्मत हुनुपर्छ, यो एमालेका आम कार्यकर्ताहरूको माग हो। तर यसमा अब तपाईँले अघि भन्नुभयो जस्तो अब खुट्टा चलुन्जेली नेतृत्व गरिरहने, आफू नेतृत्वमा लामो समयसम्म रहेर निस्किने बित्तिकै पनि नेतृत्वतिर आँखा लगाए भनेर व्यक्तिप्रति सत्तो शराब गर्ने वा अमानवीय ढङ्गले प्रस्तुत हुने कुराले राष्ट्रको नेतै बन्छन् कि भन्ने नेताहरूको गरिमालाई शोभायमान हुँदैन भन्ने लाग्छ। त्यसले अब हाम्रो त नेताहरू
सत्तो शराबतर्फ जान थालेको आभास चाहिँ भयो।
सत्तो सरापै त भन्दिनँ म, तर अब नेताहरूले जुन खालको अभिव्यक्तिहरू दिने गर्नुभएको छ, जस्तै भनौँ न, मैले यसमा चाहिँ अरू केही भन्दिनँ, मैले कमरेड केपी ओली चाहिँ एउटा जीवनको सङ्घर्षमै जतिखेर लडिरहनु भएको थियो बिरामी भएर, अब किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ उहाँ 7 वर्षसम्म आउनुभयो।
बिरामी।
अब यो बिरामी भएको कारण चाहिँ मान्छे अयोग्य हो अथवा फलानाले यो गर्न सक्दैन भनेर भन्ने कुरा शासकहरूले हाम्रो नेताहरूलाई गिरफ्तार गरेको बेला नेतृत्व बदल्नुपर्छ भन्दा यो अमानवीय हो, यो अराजनैतिक हो, कमरेडलाई यो खालको व्यवहार गर्नु हुँदैन भनेर भन्ने केपी ओली स्वास्थ्यले प्रतिकूल भयो भन्ने कुरामा कसरी स्वास्थ्य अनुकूल गर्ने भन्ने कुरो भन्दा पनि त्यो स्वास्थ्य यसलाई यतिखेरै लागेको कुरा चाहिँ एकदम भयो, किनभने गीतको गेडो यही भयो भनेर कसैले त्यो माथि प्रहार गर्ने कुरा चाहिँ त्यो मानवीय कुरा पनि होइन। राजनीतिमा यस्ता कुरा गरेर क्रान्तिकारी हुन्छ भन्ने कुरा गर्दैन। यो जो कोही हाम्रो पार्टीको मात्रै होइन, मलाई लाग्छ अरू पार्टीको कुनै नागरिककै पनि स्वास्थ्यको बारेमा त्यस्तो कुरा भयो भने हामीले चाहिँ त्यो उसको कमजोरीको रूपमा अथवा त्यही भइदिए हुन्थ्यो भन्ने खालको आशय हुने खालको, ए अब तिमी कमजोर भयौ भन्ने, होटेल सोटेल सबैतिर मिटिङहरू बस्नु हुने तर अस्पतालमा चाहिँ अब जान नहुने, यस्ता खालका कुराले नेताको गरिमा र उचाइ मान्छेहरूले बुझ्दाखेरि त प्रतिस्पर्धा अहिले कोसँग छ भन्ने कुरा मात्रै होइन। मलाई लाग्छ मुलुकले कसरी हेरेको छ त उहाँहरूलाई भन्दा, ओहो एउटा सहयोद्धा यत्रो वर्ष काम गरेको मान्छे बिरामी हुँदा अब यो चाहिँ उठ्दैन, यो चाहिँ काम गर्न सक्दैन, अब आएर पनि ऊ राजनीतिमा सक्रिय हुन सक्दैन भनेर यस्तो खालको दुष्प्रचार गरेर मान्छेहरूको एमालेका कार्यकर्ता जो एमाले बचाउनका निम्ति उग्र वामपन्थी अतिवादका विरुद्ध, दक्षिणपन्थीहरूका विरुद्ध 17-17 वर्ष जेल बसेर 4-4 वर्ष गोलघर बसेर आएको एउटा सहयोद्धामाथि त्यस्तो टिप्पणी गर्ने खालको कुराले मलाई लाग्छ कुनै नेताहरूको गरिमालाई उच्चो राख्दैन।
अराजनीतिक ढङ्गले प्रस्तुत हुनु हुँदैन यहाँको दृष्टिकोण। भानुभक्तजी,
होइन, प्रतिस्पर्धा गर्ने कुरा सबैलाई अब welcome नै छ, किनभने जनताको बहुदलीय जनवादले भन्ने नै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा हो। तर कीटाणु लाग्यो र आक्रमण गरिदियो, यो मेरा लागि प्रतिस्पर्धाका निम्ति अब म अगाडि जित्छु कि भन्ने लागेको छ भने प्रतिस्पर्धै गरे भइहाल्यो नि, तर त्यसलाई स्वस्थ मर्यादित गरे हुन्छ।
यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँले आमन्त्रण गर्नुभयो र पार्टीको महाधिवेशनसँग सम्बन्धित विषयहरू तपाईँको यो लोकप्रिय मिडिया मार्फत थोरै भए पनि लोड सेडिङका कारणले धेरै त हेर्नु पाउनुहुन्न होला, तर जुन अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भानुभक्त ढकाल, उहाँ नेकपा एमालेका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।